आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। उपभोक्ता अदालतले गरेको एउटा फैसलापछि अस्पताल र चिकित्सकहरू आन्दोलित भएका छन्। आजबाट उनीहरूले आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने र काउन्सिलको प्रमाणपत्र उतै लगेर बुझाइदिने या यसले उपभोक्ता मारमा पर्ने अर्थात् सेवाग्राही मारमा पर्ने अवस्था फेरि सिर्जना भएको छ। विशेष गरी उपभोक्ता अदालतले उपभोक्ताको हक हितलाई मध्यनजर गरेर फैसला सुनाएको छ, तर उपभोक्ताप्रतिको त्यो फैसलालाई चिकित्सक र अस्पतालहरूले न्यायोचित भएन भनेर प्रश्न उठाइरहेका छन् र आकस्मिक बाहेकका सेवाहरू बन्द गरेका छन्। किन? के अदालतको फैसलालाई नमान्ने हो चिकित्सक र अस्पतालहरूले, या यसभित्रको अरू केही कारणहरू छन्? के क्षतिपूर्ति दिन सक्ने अवस्थामा नेपालका अस्पतालहरू छैनन्? क्षतिपूर्ति सम्बन्धी व्यवस्था के छ? उपभोक्ता अदालतले गरेको निर्णय के एकपक्षीय हो या के हो? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल मेडिकल एसोसिएसनका महासचिव डाक्टर सञ्जीव तिवारी। उहाँलाई कार्यक्रम स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, स्वागत छ।
धन्यवाद नीरज सर र AP1 टेलिभिजनलाई पनि।
तपाईँहरू कालो पट्टी बाँधेर अहिले आन्दोलनमा उत्रिनु भएको छ र आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय सुनाउनु भएको छ। किन, के आइलाग्यो तपाईँहरूलाई?
यो हजुरको यो क्रम हेर्नुपर्छ हजुर। यो हामीले हिजोको आज निर्णय गरे होइन, यो लगभग हामीले 2 हप्ताभन्दा बढी भयो। यसमा यो जुन फैसला भइसकेपछि जुन प्रकारले फैसला भएको छ नि, हजुरले भन्ना छ नि कति न्याय उचित हो कति न्याय उचित होइन भन्ने त्यसमा भन्नुभन्दा पनि तपाईँको यो हाम्रो जस्तो परिवेशमा र तपाईँले न्याय सम्पादन गर्दाखेरि म न्यायमूर्तिको उसमा त भने होइन, तर हामीलाई लागेको सायद कानुनको मिसयुज भयो कि, किनकि तपाईँको यो जुन उपभोक्ता संरक्षण 2075 मा क्षतिपूर्तिको त व्यवस्था गरिएको छ, तपाईँको क्षतिपूर्तिको नि सिलिङ हुन्छ। अरू ठाउँमा सबैमा तपाईँको हदसम्म हजुरले ऐन हेर्नुभयो भने हदसम्म 5 लाख छ। तपाईँले हाम्रो संविधानको तपाईँको यो मुलुकी अपराध संहिता 2074 को अथवा तपाईँले चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 हेर्नु भने तपाईँले त्यहाँ तपाईँको मिनिमम कतिसम्म लाग्ने र यतिसम्म दिन पर्ने अथवा अनि र अथवा जेल पनि 1 महिनाबाट 1 वर्ष यसरी हुन्छ। तपाईँको क्षतिपूर्ति नि एउटा मापदण्ड तोकिएको हुन्छ। तपाईँलाई लाग्यो मलाई यति क्षतिपूर्ति भराइदेऊ यसरी जाऊ भनेर भने त्यसमाथि अर्को सुन हजुरको चाहिँ चिकित्सकीय अभ्यास स्वास्थ्यमा तपाईँको 2 + 2 जोडेर 4 हुँदैन हजुर। तपाईँको बिरामीलाई हाम्रो बिमारी भनेको त हाम्रो अन्नदाता हो, हाम्रो उहाँहरू भगवान हो, उहाँहरू आएर मात्रै हाम्रो चाहिँ दिन दैनिकी चल्ने हो। र त्यो हिसाबले नै हामीले जानेको, हामीले चाहिँ हाम्रो सिपले भ्याएसम्मको, हाम्रो औजारले भ्याएसम्मको हामीले उहाँहरूलाई सेवा दिन्छौँ। त त्यो सेवा दिँदा दिँदा नि तपाईँको मान्छेको जिउ हो, तपाईँको कम्प्लिकेसन हुन्छ, कसैलाई इन्फेक्सन होला कसैलाई नहोला। हामीले त कसैलाई नहोस् एकदमै राम्रो होस् अहिले चट्टै निको होस् भनेर नै मनबाटै चिताएको हुन्छ। त्यही अनुसारले हामीले चाहिँ हाम्रो काम कारबाही हामीले काम कारबाही गरेको हुन्छौँ। तर त्यसमा चाहिँ कम्प्लिकेसन भयो भने तपाईँले चाहिँ भन्नुहोस् अब त उसलाई क्षति पुग्यो क्षतिपूर्ति दिन पर्यो भने चाहिँ हामी कसरी अभ्यास गर्ने। त्यही भएर हामीले भन्दाखेरि जुन तरिकाले यो कानुनलाई सम्प्रेषण गरियो सायद कहिलेकाहीँ हामीले चाहिँ रिथिङ्क गर्ने कि कानुनलाई तपाईँले कुन दायरामा बनाउन छ र तपाईँले कार्यविधि बनाउन पर्यो। कार्यविधिमा नि तपाईँले त्यही सर्टन विज्ञलाई तपाईँको यस्तो पेचिलो चिजमा यस्तो संवेदनशीलमा तपाईँले कुनै विज्ञलाई यही सम्बन्धी चिकित्सकीय जुनमा केस परेको छ त्यसैको विज्ञलाई एउटालाई होइन तपाईँको जुरी नै बनाउँछ विज्ञको, र त्यसले चाहिँ तपाईँलाई दिएको प्रतिवेदन तपाईँले त्यसलाई स्टडी गरेर तपाईँले फैसला सुनाउने हो। र यस प्रकारले नेपाल सरकारले नै 2020 मा नेपाल मेडिकल काउन्सिल चाहिँ स्थापना गरेको हो र यो चाहिँ नेपाल सरकारले चाहिँ यही चिकित्सकहरूलाई चाहिँ हजुर उहाँहरूको आचरण उहाँहरूले गरेको कार्य सम्पादनलाई हेरेर यदि त्यसमा चाहिँ त्रुटि भयो भने उहाँहरूले लाइसेन्स सस्पेन्डदेखि लिएर कारबाही र अहिले त क्षतिपूर्ति दिलाउन सक्ने चाहिँ उहाँहरू त्यसमा ऐनमा व्यवस्था छ।
भनेपछि यो विषय चाहिँ 2079 साल माघ 23 गते हिमाल हस्पिटलको विषयमा एकजना बिरामीको छोरीको मृत्युको प्रकरणमा अस्पताल र चिकित्सकले गरेको लापरवाहीले उनको मृत्यु हुन्छ र उनले क्षतिपूर्तिका लागि माग दाबी गर्छन् र त्यो क्षतिपूर्ति दिनको लागि उपभोक्ता अदालतले निर्णय सुनाउँछ। त्यसपछि तपाईँहरू चाहिँ आन्दोलित हुनुभएको के के?
होइन हजुर, यो जुन हामीलाई थाहा भयो यो चाहिँ हजुरको यो चाहिँ तेस्रो केस हो। पहिलो केस चाहिँ ओम हस्पिटलको 98 को वृद्ध बाको हेयरलाइन फ्र्याक्चर थियो।
जुन उनी चाहिँ बाथरुममा लडेर बेहोस भएपछि उपचारको लागि हस्पिटल पुर्याइएको थियो।
हजुर, हिँड्दै आउनुभएको थियो अस्पताल, त्यहाँ एक्सरे गरियो, उहाँलाई आराम गर्नु भनियो, उहाँलाई भोलिपल्टै हड्डीको डक्टरलाई देखाउने भने। तर तपाईँको यो लिगल टर्ममा भोलिपल्ट देखाउनु भयो राति केही भयो भने के गर्ने भन्दाखेरि हामी मेडिकल टर्ममा पर्सि आउनुहोस् भने एसओएस लेख्छौँ क्या। त्यो भने भोलि नै होइन, तपाईँलाई आयो एक घन्टापछि तपाईँलाई झन् गाह्रो भयो भने तुरुन्त आउनुहोस् भने हो क्या। त्यो भने हामीले एसओएस लेख्छौँ। किन भोलि लेखेनस् भन्यो भने भोलिसम्म राति नै केही भयो भने त भोलि कसरी लेख्ने त भन्दाखेरि हाम्रो मेडिकल टर्ममा त्यही भएर त्यस्तो चिजहरूमा
अब यस्तो चिज एउटा उपभोक्ता जुन तपाईँको हस्पिटलमा या चिकित्सकका पुग्ने उपभोक्तालाई त्यो विषयको जानकारी तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न? एसओएस मात्र लेखेर पठाइदिनुहुन्छ कि
होइन, त्यो कुरा यता सुन्नुहोस् हजुर, त्यसमा मौखिक कन्सेन्ट भनेको दुई प्रकारको हुन्छ, एउटा भर्बल हुन्छ, एउटा चाहिँ रिटर्न कन्सेन्ट हुन्छ होइन। अब तपाईँले चाहिँ त्यो लेख्दाखेरि नै तपाईँले पऱ्यो भने आउनुहोस् एसओएस लेखे तापनि हामीले भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ किनकि राति त खुल्दैन, हड्डीको डक्टरले देखाउन भोलि आउनुहोस्, तर गाह्रो भयो भने जतिखेर आए नि हुन्छ। जतिखेर भने नि तपाईँको त त्यो टर्म त ब्रोड हो, तपाईँले भन्नुलाई अहिले भने नि त्यो शब्दको तपाईँले
कसरी व्याख्या गर्नुहुन्छ?
व्याख्या गर्नुहुन्छ। त्यही भएर हामीले कानुन पनि सायद मिसयुज भयो कि भने त्यो परिवेशमा र हिमालको परिवेशमा तपाईँले भन्नुहुन्छ भने त्यो केस चाहिँ अहिले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 189 अन्तर्गतै त्यो उसमा स्टडी भइराखेको छ नि, त्यहाँ विशेष समिति छ, त्यसले स्टडी गरिरहेछ, त्यसमै छ अहिले हजुरको। त्यसले चाहिँ यदि तपाईँको चाहिँ तपाईँलाई त्यसमा लापरवाही भएको भने नै सिधै तपाईँको त्यसमा त्रुटि फेला पार्यो, अनुसन्धानको क्रममै फेला पार्यो भने हजुरको चाहिँ सरकारी वकिलको कार्यालयमा पठाइन्छ, मुद्दा चलाइन्छ त्यसपछि।
अब जो यसको पक्ष,
र अनि हजुरले भन्नुभयो लापरवाही भन्ने, लापरवाही भन्ने तपाईँ मैले भन्ने शब्द होइन, यो चाहिँ हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 232 मा उल्लेख गरेको छ, त्यसलाई न्यायालयले प्रमाणित गर्नुपर्छ त्यो टर्म चाहिँ लापरवाही भन्ने त्यसरी क्वाइन गर्ने हो। यहाँ त अहिले हामीले भन्छौँ नि, हामी नै न्यायालय बनेर हामी नै अदालत बनेर हामीले भर्डिक्ट सुनाउँछौँ, त्यो जुन रुल अफ लमा त्यो चाहिँ मान्ने हुँदैन हामीलाई।
तर अब एउटा कुरा के पनि छ भन्दाखेरि अदालतको निर्णय संविधान र अन्तर्राष्ट्रिय अभ्यास अनुसार जुन तीनवटा घटनाका विषयसँग सम्बन्धित भएर फैसलाहरू आएका छन् ती चाहिँ त्यो आधारमा चाहिँ सही छन् ती फैसलाहरू भन्ने तर्कमा तपाईँहरूको भनाइ के हो?
हाम्रो त्यो हामीलाई हेर्नुहोस्, अदालतले जे फैसला गर्यो, फेरि मैले अदालतको फैसलाको विरुद्ध भने होइन, तर त्यो भन्छौँ नि युज अफ ल क्या
तर घुमाउरो पारामा तपाईँहरू त विरुद्धमै हुनुहुन्छ, त्यो अवज्ञा गर्दै हुनुहुन्छ अदालतको फैसला, होइन र?
होइन, कसरी हुन्छ। अब यो बुढाबुढी मऱ्यो काल पल्कियो भने जस्तै हो क्या हजुर। तपाईँले त्यो गर्दाखेरि त्यो यो उपभोक्ता अदालत, यो जुन उपभोक्ता संरक्षण ऐन 2075 को दफा 41 बमोजिम त्यतिखेरै परिकल्पना गरिरहेको थियो। हालाकि यो चाहिँ यो चैततिर आएर इस्ट्याब्लिस भयो, यो दफामा 41 मा पहिल्यै थियो। र हजुरको चाहिँ यो भर्खरै खोलेकोले तपाईँले त आफ्नो चाहिँ एउटा जुरी बनाउन पर्यो, आफूले कसरी कार्य सम्पादन गर्न पर्यो, के गर्न पर्यो भने एउटा कार्यविधि नै बनाउन पर्ने होला। तपाईँको जस्तै जर्नलिस्टलाई हेर्ने र मेडिकल सेक्टरलाई हेर्ने एउटै हुन्छ र तपाईँको, त्यही भएर मैले भनिहालेँ नि, त्यही भएर एउटा कार्यविधि बनाउन पर्यो।
हुँदैन।
तपाईँले न्याय दिँदाखेरि 100 जना चाहिँ छुटेर नि एकजना चाहिँ निर्दोष नपरोस् भन्ने न्यायको सिद्धान्त हुन्छ।
हो,
र त्यो अन्तर्गत यो हुन पर्यो भन्ने हाम्रो माग हो। र यो देशको नागरिक हामी नै, यो देशको उपभोक्ता हामी पनि हौँ हजुर।
अनि यो
र त्यो भन्दा भन्दै नि तपाईँले यस्तो संवेदनशील चिज चाहिँ तपाईँले त एउटा व्यापक स्टडी गर्नु पर्यो। त्यसमाथि तपाईँको दोस्रो नम्बर त्यो जुन केस छ नि यो प्लास्टिक सर्जरी लाइपोसक्सनवाला, त्यो चाहिँ हजुरको ग्रान्डी सिटी हस्पिटलको, यहाँ दुईवटा ग्रान्डी हस्पिटल छ, ग्रान्डी सिटी हस्पिटलको केसमा हजुरको एनएमसी भनेको अर्धन्यायिक संस्था हो, नेपाल सरकारले नै बनाएको हो त्यो।
ग्रान्डी हस्पिटलको ग्रान्डी छ।
हालाकि तपाईँ हामी गएर बनाएको होइन, हजुरहरूको जुन प्रेस काउन्सिल जस्तो हो नि त्यो पनि त्यस्तै हो। त्यो अर्धन्यायिक संस्थाले त्यहाँ विज्ञको 3 अथवा 3 भन्दा बढी विज्ञले आएर त्यसमा चाहिँ यो लाइपोसक्सन गर्दाफेरिको एउटा प्रोसिडरको कम्प्लिकेसन हुन्छ, यसले कोही कोहीलाई यस्तो निम्ताउँछ, तर यसमा गल्ती चिकित्सकको अथवा अस्पतालको कुनै त्रुटि छैन भनेर प्रतिवेदन दिएर नि नेपाल मेडिकल काउन्सिलको फुल हाउसले पारित गरिसकेको भनेको। अब अदालतले आएर तपाईँलाई के हो भने 57,25,000को क्षतिपूर्ति गरायो भनेपछि तपाईँको हाम्रो अर्धन्यायिक जुन छ नि प्रेस काउन्सिल, बार काउन्सिल अनि त्यहाँबाट मेडिकल काउन्सिलको औचित्य के भयो त? र तपाईँले अहिले थप्नुभएको थियो, तपाईँहरूले त आफ्नो सर्टिफिकेट काउन्सिलमा तपाईँ आखिर त्यसको औचित्य हुँदो रहेछ, त्यसले गरेको न्यायको औचित्य हुँदैन भने त्यसले मलाई दिएको सर्टिफिकेटको औचित्य के त हजुर?
अब यसो
त्यसको त औचित्य होला जस्तो लागेन कि न्यायालयले मात्रै भन्दाखेरि हामी बोल्न भने हामीले नि
अब यसो हो भनेपछि मेडिकल काउन्सिलले तपाईँहरूलाई के भनेको छ? त्यसो भनेपछि तपाईँहरू मेडिकल काउन्सिलको परामर्शमा त नजानु भएको त होइन होला, जानु भएको त छ होला।
यता सुन्नुहोस्, न्यायिक अङ्ग भएको कारणले जुन तरिकाले भर्डिक गर्छ, जस्तै न्यायालयले नि भर्डिक सुनाउँछ त तपाईँले हामीले न्यायालयको उसमा जाँदाखेरि तपाईँले यत्रो प्रश्न गर्नुभयो, हामीले नेपाल मेडिकल काउन्सिललाई नि भनेका छौँ कि तपाईँले जुन जनताले, आखिर त यो देशको जनता त म पनि हो नि, र जनताले तपाईँलाई उजुरी हाले अरे, तपाईँले यथाशीघ्र त्यसको विज्ञ टोली गठन गर्नुहोस्। प्रत्येक केसमा
तपाईँहरूको सबैभन्दा महत्त्वपूर्ण विषय र उठाइरहेको विषय चाहिँ अदालतले फैसला गर्नुभन्दा अगाडि र क्षतिपूर्तिको विषयमा फैसला गर्नुभन्दा अगाडि विज्ञसँग परामर्श गरेन भन्ने तपाईँहरूको आक्रोश,
विज्ञ नि गर्न पर्यो र तपाईँले क्षतिपूर्ति दिनलाई नि के एउटा मापदण्ड त राख्न पर्ला नि, होइन र?
कति क्षतिपूर्ति दिने भनेर।
होइन, तपाईँको क्षति दिन पर्ने हो कि होइन, विज्ञले हुन्छन् र अनि त्यसपछि क्षतिपूर्ति नि कति दिने? अब म चाहिँ नेपालमा गर्छु, जाहिर खान्छु 50,000को, अनि क्षतिपूर्ति दिलाउनु चाहिँ तपाईँले अमेरिकन मोडल लिएर आउनुहुन्छ होला भनेपछि त्यो त न्याय उचित हुँदैन। मेरो तलब 50,000 पढ्दाखेरि मेरो 1 करोडभन्दा बढी खर्च लाग्छ, अनि त्यसपछि त्यत्रो खर्च लाग्ने। कतिसम्म नेपाल सरकारले हामीप्रति बेमानी गरेको छ भने तपाईँले सुन्न भने नि तपाईँलाई पनि दिक्क लाग्छ, बेकार म त डक्टर भइनछु भन्ने हुन्छ,
अब यसो भन्नुभयो भनेपछि इन्डिभिजुअली तपाईँको कुरा सही होला, तर संस्थागत रूपमा अस्पतालको हिसाबले हेर्ने हो भनेपछि त अस्पतालहरूले लिइरहेको दिइरहेको सेवा सुविधा, त्यहाँ उठाइरहेको पैसाका विषयमा पटक पटक आउने गरेका कुराहरू पनि त छन् नि फेरि, होइन?
होइन होइन? तपाईँलाई त्यो त थाहा रहेछ है, अस्पतालले बिल दिन्छ नि भनेपछि बिल नदिने संस्था कहाँ होला? कोही त होला त। जुन न्यायालयले तपाईँलाई न्याय तपाईँलाई सम्प्रेषण गर्छ,
अब न्यायालयले बिल दिनु पर्यो भन्ने
होइन होइन, तपाईँले यता सुन्नु, डक्टरले त दिन्छ नि, त्यसो भन्ने भने हाम्रो मैले कुनै पेसाप्रति गएँ भने मैले जसरी हाम्रो पेसालाई सम्मान गर्नु भनेको छु, मैले त्यसरी नै अरूलाई नै भनेको छु। त्यही भएर तपाईँलाई चाहिँ ठ्याक्कै थाहा हुन्छ नि कति लियो के गर्यो भनेर। तपाईँलाई मानौँ, अब म अरू पेसालाई गर्दाखेरि यहाँ त्यसै नै मलाई यो मानहानिको मुद्दा खेपिराखेको बेलामा
यसो भन्नुभयो भने चाहिँ हिजो अस्तिको मात्र एउटा उदाहरण मैले आफैले थाहा पाएको र मलाई कतैबाट फोन आएको कि टिचिङ हस्पिटलमा एउटा बिरामीको उपचार गर्नु पर्यो, एउटा नट बोल्ट राख्नु पर्यो हड्डीको, खुट्टाको हड्डीको, र त्यहाँ उसले जसले त्यो नट बोल्ट ल्याएर त्यहाँ दियो उसले 60,000 भन्यो, बिल देऊ भन्दाखेरि उसले बिल दिएन, 50,000 उसले पैसा लिएर गयो। डक्टरले भनेको छ कि त्यति सामान प्रयोग भएको छैन भन्छ, तर उसले पैसा त्यति तिर्यो उपभोक्ताले। म कहाँ फोन आएको, मसँग एउटा नम्बर पनि छ, पुष्कर चौधरी भन्ने बर्दियाकै एकजना चौधरी भाइको। यो विषयको जवाफदेहिता अस्पताल हुने हो कि चिकित्सक हुने हो कि उपभोक्ता आफै हुने हो कि के हो त? बिल माग्दाखेरि चाहिँ त्यो बिल उसले प्राप्त गरेन भनेर भन्छ मलाई, त्यो मैले हिजो अस्ति मात्रै मैले आफूले फेस गरेको विषय।
यो चाहिँ हजुरको बिल जसले तपाईँले सामान बेच्न छ भने तपाईँको हक हो कि तपाईँले बिल पाउनुपर्छ होइन, र तपाईँले कोसँग लिनुभएको छ।
एक्ज्याक्टली।
हालाकि तपाईँलाई यो यता सुन्नुहोस्, यो औषधि यता सुन्नुहोस्, यो त्यसमा कस्तो छ भने नेपालको
अस्पतालले पनि सही सूचना उपभोक्तालाई या सेवाग्राहीलाई नपुर्याइदिने। अब दूर दराजबाट आएको उपभोक्ताले काठमाडौँकै एउटा हस्पिटलको कुन कुन प्रशासनमा कसरी काम हुन्छ भन्ने कुरा त थाहै छ, तपाईँ हामीलाई पनि थाहा छ, टिचिङकै कुरा गरौँला। अनि त्यो कहाँ पुग्छ, कुन कोठामा गएर उसले त्यो माग्छ, यसको सहजीकरण अस्पतालले गर्नुपर्छ कि पर्दैन?
होइन, त्यही भएर हामीले नेपाल मेडिकल एसोसिएसन होइन, सहज सुन्नुहोस् हजुर, हामीले नेपाल मेडिकल एसोसिएसनले यो खरिद ऐन छ नि जुन हजुर, यो चाहिँ व्यवहारिक गर्नु पऱ्यो। जुन तरिकाले यो बास्केटमा गरेर गरेका छन्, यो चिकित्सकीय अभ्यासमा खरिद ऐन गर्नु पऱ्यो। खरिद ऐनमा नि यो जुन सर्जिकल सामानहरू पनि छ नि सर, तपाईँको सर्जिकल सामान तपाईँले मानव इन्डियन बनाएन अथवा नेपाली, तपाईँलाई म अर्को यसमा म धेरै यसमा किनकि हामीले यसको नि आवाज उठाउँदै गरेका हौँ। जुन तरिकाले हामीले अरूबाट हस्पिटलमा राखिँदैन, तपाईँले कुन मान्छेबाट सर्जिकल सामान खरिद गर्नुपर्छ त्यो चाहिँ बन्द अविलम्ब। नराम्रो चिज चाहिँ तपाईँले ठिकै हो भन्न पनि हुँदैन, किनकि तपाईँलाई आखिरी आज उहाँलाई परेको थियो होला, भोलि त मलाई नै पर्छ नि त। त्यही भएर हामीले समग्र रूपमा राम्रो चिजमा भन्दा यो चाहिँ हामीले बारम्बार उठाएको कुरा नि हो। यो खरिद ऐन अनुसारको गर्दाखेरि कस्तो हुन्छ भने तपाईँलाई मानौँ स्विजरल्यान्डको प्लेटिनम तपाईँले हामीले त्यो उ गर्न मन लाग्यो अरे, मलाई प्रयोग गर्न मन लाग्यो अरे इम्प्लान्ट, र होइन मलाई ठिकैको गर्न मन लाग्यो भने त्यसको डिफ्रेन्सिएसन हुन्छ। तपाईँले खरिद ऐन जानु भने तपाईँले सबभन्दा सस्तो जुन छ नि इम्प्लान्ट त्यही पर्छ भनेपछि मैले त्यो अनुसार हुँदा त्यही भएर त्यहाँ बाधा अडचन भएर अस्पतालले त्यसमा टेन्डर गर्न नसकेका हो। त्यो अहिलेसम्म चलिआएको चलन के छ भने मान्छेलाई जसलाई पर्छ नि डक्टरले नि मगाउँदैन हजुर।
अनि अघि तपाईँले भन्यो नि त्यो कार्यविधि बनाएपछि त सहज हुन्छ होला नि त, त्यो बनाउनतर्फ किन अग्रसर हुँदैन त?
त्यो यता सुन्नुहोस्, त्यो नेपाल सरकारले नै खरिद ऐन हामी होइन त्यसमा होइन, हामीले नेपाल सरकारलाई नै बारम्बार यो औषधि सर्जिकल सामान लगायतमा यो जुन नेपाल सरकारको खरिद ऐन छ नि, सार्वजनिक खरिद ऐन, त्यो चाहिँ नगरियोस्, यसको जुन विधा अनुसारको छुट्टै गरियोस् भनेर हामीले बारम्बार यसमा यो चिकित्सा स्वास्थ्यमा मात्रै होइन कि अरू ठाउँमा नि कति ठाउँमा तपाईँको यहीँ भनौँ न, तपाईँको त्यो क्यामेरामा कति अन्तर हुन्छ होइन।
सरोकारवाला निकायहरूको बिचमा समन्वयको अभाव किन त त्यो मानेमा? सार्वजनिक खरिद ऐन।
त्यही भएर तपाईँलाई के प्रपोजलाई चाहिएको भनेपछि भेरिएसन नि हुन पर्यो है भन्ने चाहिँ हाम्रो छ। र जुन तरिकाले त्यो भएको छ नि त्यसलाई अविलम्ब करेक्सन गर्नुपर्छ।
अब
र कस्तो हुन्छ भने अस्पतालमा नि हुँदैन, डक्टर्स नि हुँदैन, किनकि त्यो त एकदम महँगो हुन्छ, राखेर नि साध्य लाग्दैन। औषध तपाईँले एउटै बल्बको नै लगभग तपाईँले आफै किन्न भने नि 40, 45, 50 हजार पर्छ क्या। भनेपछि तपाईँलाई त एउटा अपरेसनमा हेरी हेरी हुन्छ, धेरै नै लाग्न सक्छ। त्यही भएर हस्पिटलले त्यो मात्रै किन्यो भने हस्पिटलको बजेटै त्यहाँ मात्रै जान्छ क्या, र अनि उपभोग हुन्छ कि हुँदैन भन्ने नि स्योर हुँदैन। त्यही भएर त्यसमा चाहिँ अहिलेसम्म जो बिक्री गर्ने मान्छे हो नि त्यसलाई त्यो चाहिँ आफै बिरामीले सम्पर्क गर्नुहुन्छ, आफै डिल गर्नुहुन्छ, आफै लिनुहुन्छ। हालाकि त्यो मान्छेले बिल अवश्य दिनपर्छ, यदि नदिएको खण्डमा हामीलाई अथवा जुन प्रशासनलाई भने हुन्छ र त्यस्तो चिजबाट त्यो सामान उपभोक्ताले लिनु भएन, किनकि त्यहाँ ठगी हुने सम्भावना एकदमै धेरै हुन्छ। र हामीलाई नि भन्न पर्यो तब कि हामीले नि थाहा पाउँछौँ र यसलाई करेक्सन गर्छौँ, किनकि म त करेक्टेड हुने त मेरो चाहिँ ठाउँ त राखिदिन पर्यो हजुर।
अब प्रसङ्गमा हामी आउँ कि अब के हुन्छ? तपाईँहरूले त आकस्मिक बाहेकका सेवा त बन्द गर्नुभएको छ, यही अदालतको फैसलालाई केही हदसम्म करेक्सन गर्नुपर्छ भन्ने तपाईँहरूको भित्री माग त हो नि त, आन्दोलन भने त्यही हो नि त।
अब यो यसमा होइन हजुर सर, यो
तपाईँहरू गएको बाटो गलत छ, अब यसलाई करेक्सन गर्नुहोस्, हामी चाहिँ यसरी गर्न सक्दैनौँ, अदालतले त्यो क्षतिपूर्ति दिन सक्दैन, मेडिकल काउन्सिलले दिएको त्यो सर्टिफिकेट काम लागेन, त्यो काउन्सिलको औचित्यमाथि नै तपाईँहरूले प्रश्न गर्नुभएको छ, हामीले त्यो प्रमाणपत्र फिर्ता गरिदिन्छौँ भनेर। अब तपाईँहरूको मिडल वे चाहिँ के हो त्यसो भने?
यता सुन्नुहोस्, हजुरले आफै नै भन्नु, हजुरको प्रश्नमै उत्तर छ। जबकि यो हामीले मैले फेरि एउटा मात्रै फरक छ त्यहाँ, जुन अदालतबाट तपाईँको क्षतिपूर्तिको निर्णय सुनाइयो नि, फैसला आयो नि, त्यसमा हामीले त्यही अदालतलाई करेक्सन गर भन्दैनौँ, किनकि हामी यो देशमा रुल अफ ल मान्छौँ भनेपछि, यो संविधान अनुसार हामी चल्छौँ भनेपछि एउटा अदालतले फैसला सुनाएको त्यसले चाहिँ मिल्दैन।
फैसला आयो।
मैले हामीलाई च्यालेन्ज गर्नु छ भने अरू माध्यम प्रयोग गर्न पर्यो, हामी उच्चमा जाने अथवा त्यसरी जान्छौँ होइन, त्यसमा हामीले त्यसमा गलत भयो फैसला यो होइन। तर कस्तो हुन्छ भने जुन तरिकाले निर्णय आएको छ त्यसमा अब आइन्दा त्यसलाई हेर्न पर्यो, विज्ञको टोली गठन गर्नु पर्यो, कार्यविधि बनाउन पर्यो र एउटा अर्धन्यायिक अङ्गले दिएको निर्णयलाई तपाईँले चाहिँ त्यसलाई चाहिँ स्वीकार्न नि पर्यो, किनकि अरूको अस्तित्वलाई नि स्वीकार्न पर्यो नि। यो देशमा बसेपछि यही नेपाल सरकारले नै स्थापना गरेको चिजको निर्णयलाई तपाईँले बेवास्ता गर्यो भने हामी कता जाँदैछौँ? र अनि जुन तरिकाले अहिले भन्नु नि, जुन अर्धन्यायिक अङ्गले दिएको चाहिँ त्यो सर्टिफिकेटको त्यसैलाई नै आधार मानेर मैले चाहिँ प्र्याक्टिस गरिरहेको छु भने त्यही अर्धन्यायिक अङ्गको चाहिँ तपाईँको फैसलालाई चाहिँ अर्कोले चाहिँ स्वीकार्दैन भनेपछि त सायद त्यो सर्टिफिकेटमा नि कैफियत छ कि भने।
अब एउटा
अनि त्यहाँबाट तपाईँले भन्नु कतिखेर तपाईँको यो हामीले उठाएको आज होइन, हिजो मलाई आयो निन्द्रामा आयो झ्याट्टा आएर उठाएको छैन, हामीले त यो त लगभग अब 3 हप्ता भयो तपाईँको डिसिजन भएबाट यो तरिकाले हुँदैन। हामीलाई बन्दुक कञ्चटोमा राखेर चाहिँ तरवार चाहिँ घाँटीमा राखेर लो तपाईँ काम गर्नुहोस् भने मैले कसरी काम गर्न सक्छु? मेरो कामप्रति तपाईँलाई त राम्रो गर्नको लागि म आफै डराएर त्रासमा तपाईँलाई उपचार गर्दाखेरि नि मैले चाहिँ केही होइन जानेर गर्ने हो, मेरो स्रोत साधनले भ्याएर गर्ने हो, त्यसैमा नि मैले क्षतिपूर्ति दिनपर्छ भने त म कसरी गर्ने, म त्यो डर त्रासले कसरी गर्न सक्छु? र त्यसले नै समग्र
यो
बिरामीलाई चाहिँ असर पर्छ र उहाँहरूको जीव धनको चाहिँ मध्यनजर गरेर हामीले यसरी काम गर्न सक्दैनौँ भने उहाँहरूकै लागि गरे हो यो त फेरि हो त, नत्र म डर त्रासमा गरेँ भने त मैले तलमाथि लेख्छु त, अनि त्यहाँबाट त एउटा वर्ग छ, ओहो कहाँनिर बल्छी तापेर ओहो ठ्याक पऱ्यो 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 गरे त, ए हजुर सकिँदैन हजुर,
मान्छे उपभोक्ताकै लागि। त्यसो त फेरि त्यो बल्छी त फेरि अस्पतालले पनि फाल्छ। अब
अस्पतालले फाल्दैन हजुर, मैले ऐनै भने
चिकित्सकहरू जसले लगानी गरेर खोलेका अस्पतालहरू ती चिकित्सकहरूले पनि फाल्छन्। अब अहिलेको तपाईँको कुरा सुन्दाखेरि चाहिँ यो लापरवाही भन्ने शब्दसँग तपाईँहरूको असन्तुष्टि जस्तो पनि देखियो होइन?
होइन होइन असन्तोषी भइहाल्छ नि
यो लापरवाही हो कि होइन भन्ने कुराको निर्क्योल चाहिँ कसले गर्ने भन्ने तपाईँहरूको कुरा आयो नि त्यहाँनिर।
हो, ठ्याक्कै हो,
तर लापरवाहीको क्षतिपूर्ति चाहिँ अदालतबाट नै तिराउनुपर्छ भन्ने तर्क पनि छ फेरि।
सही भन्नु, कस्तो राम्रो कुरा हेर्न। तपाईँलाई मुलुकी संहिता, मुलुकी अपराध संहिता 2074 को परिच्छेद 19 इलाज सम्बन्धी कसुरको तपाईँको दफा 139मा यो मल सम्बन्धी तपाईँले गर्दाखेरि क्षति भयो भने तपाईँले क्षतिपूर्ति भराउन पर्नेछ र मृत्यु भयो भने मृत्युको आफन्तलाई दिन पर्नेछ भनेर एकदमै स्पष्ट लेखेको छ त। त्यसमा लेखेकै कुरा छ, तपाईँको लेखेको कुरा किन गर्नुहुन्न? तपाईँको त्यो
भनेपछि जुन उपभोक्ता अदालतले जसरी फैसला गर्यो त्यो चाहिँ त्यो महल तपाईँले भनेको त्यो बुँदामा टेकेर, दफामा टेकेर होइन।
मुद्दा होइन, दफा टेकेर होइन, यसमा त छँदै छैन नि तपाईँको। मैसँग छ, त्यही भएर तपाईँको कहाँ कसरी टेक्ने, के गर्ने, कसरी लिने भन्ने कहाँ छ कार्यविधि, यो लो कहाँ नै लेखेको छ। र तपाईँलाई अहिले मैले भने नि 189 हजुरको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 189मा तपाईँको चाहिँ एउटा कमिटी गठन गरे हुन्छ। पहिला 2074 सालमा कमिटी गठन गरेको छ, त्यो 3 जनाको कमिटी। पछि 2075मा आएर त्यो संशोधन हुन्छ, किनकि त्यो संशोधन फेरि तपाईँ त्यही भएर त्यसलाई नजिर मान्नुपर्छ कि त्यस्तो चिजलाई किन संशोधन गर्यो भन्ने त्यसको पछाडि reason behind that के भन्नाले त्यसको कजमा जानु पर्यो।
कज भनौँ न
त्यसमा के भयो, त्यो के भयो भने कसरी एनालाइसिस गर्नुभयो यो उहाँहरूले विधायकहरूले कसरी महसुस गर्नुभयो भने यो चिकित्सकीय स्वास्थ्य चिज भने चाहिँ भिन्न रहेछ, यसलाई स्टडी गर्नु पर्दो रहेछ र यो स्टडी गर्ने त्यही सम्बन्धी मान्छेहरूले स्टडी गरेर तपाईँको त्यसलाई तपाईँको हजुरको प्रतिवेदन दियो भने त्यो नै राम्रो।
उपभोक्ता अदालतहरूले।
किनकि सबै अहिले नै भने नि तपाईँले न्याय गर्छु, कसैलाई न्याय गर्छु भने कसैलाई अन्याय त सुन्दिनँ, म सिद्धाउँछु।
तपाईँ
त्यसमा 5 सदस्य, अरूमा चाहिँ छैन, त्यसमा 5 सदस्य त्यही तपाईँको उपदफा 3 मै लेखा छ स्पष्ट, मैले त्यो उ त्यहाँ राखेको छु।
प्लिज
त्यसमा चाहिँ तपाईँको पहिलो संयोजक को हुन्छ भने नेपाल मेडिकल काउन्सिलले तोकेको विज्ञ संयोजक, सदस्य नेपाल सरकारको स्वास्थ्य सेवाको 11औं तहको विज्ञ सदस्य, महान्यायाधिवक्ताले तोकेको सहन्यायाधिवक्ता सदस्य, गृह मन्त्रालय तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको एकजना सदस्य, स्वास्थ्य सम्बन्धी जानकार भएको उपभोक्ताबाट मन्त्रालयले तोकेको एकजना, 5जना।
सदस्य 4 जना भयो।
भनेपछि त यहाँ त यो दुईजना त डाक्टरै परे अथवा स्वास्थ्य विज्ञ, त्यही विज्ञ जस्तै नर्सिङ नर्सिङकै विज्ञ।
अलि यसलाई छोट्याउँ, यसलाई छोट्याउँ,
र यसमा भनेपछि नेपाल सरकारले नै पहिला बुझेर त्यो त मुलुकी अपराध कार्यविधि संहिता भने त 74 भनेको त हाम्रो त मूल कानुनै भयो।
मूल कानुनै भयो एक हिसाबले संविधानलाई।
मूल कानुनले नै त्यसलाई सोचेर, किनकि यहाँ त अप्ठ्यारो हुँदो रहेछ, 74मा त थिएन नि त, 75मा आएर पो थप गरियो त उपदफा 3।
अब नि सर, डाक्टर साहब, जस्तो भनेपछि तपाईँले जुन कुरा अहिले उल्लेख गर्नुभयो, यो उपभोक्ता अदालतले त्यो विधि र विधान नटेकिकनै यो फैसलाको निरूपण गर्न खोज्यो भन्ने तपाईँहरूको
यता सुन्नुहोस्, अर्थ नलाग्दामा, किनकि मलाई
चिन्ता, आशंका, यो करेक्सन हुनुपर्छ भन्ने तपाईँहरूको माग,
17को धारा 17को उपधारा 2 बमोजिमको कमा मेरो बोल्ने स्वतन्त्रले मैले कुनै उसलाई इङ्गित गरे होइन कि कुनै हालतमा गरे होइन।
अभिव्यक्ति स्वतन्त्रता,
तपाईँको भन्छु त्यतिखेर नि 74 सालमा जुन तरिकाले तिनवटा महान्यायाधिवक्ताले तोकेको एकजना सहन्यायाधिवक्ता त्यसमा अध्यक्ष हुन्छ त्यो कमिटीमा, तर यसमा गएर एक वर्षपछि के भने यो त अर्कै खाले रहेछ, यस्तै समस्या पर्यो भनेपछि त करेक्सन भएछ, त्यसलाई नजिरेन।
न्यायाधिवक्ता,
र अहिले नि यहाँ तपाईँले उपभोक्ता अदालतमा सुन्नुहोस्, होइन नि
त्यो विषयलाई आधार मानेर हामीले भन्दै हुँदा अदालतले त्यहाँनिर गरेको फैसला चाहिँ तपाईँहरूका भनाइमा र जस्तो आन्दोलन तपाईँहरूले गर्दै हुनुहुन्छ त्यस मानेमा त्यो त त्रुटिपूर्ण भयो भन्नु पर्यो होइन?
त्यो तपाईँको शब्द मैले सापट लिएँ, त्रुटि भयो। तपाईँकै शब्द सापट ल्याएँ, मैले आफूले बोले होइन, यो तपाईँको शब्द होइन, त्यही भएर होइन होइन मैले भन्न खोजेँ
तपाईँहरू त अदालतले गरेको फैसला त्रुटिपूर्ण भयो भनेर तपाईँहरू आन्दोलनमा भएर आकस्मिक सेवा बाहेकका सबै सेवाहरू तपाईँहरूले बन्द गर्नुभएको छ।
त्यही हो। अब तपाईँले यहाँ आउनुहोस्, यो ल होइन त्यो त्रुटिपूर्ण
मेरो शब्द होइन, तपाईँहरूको आन्दोलनको चुरो कुरो यही हो, घुमाउरो पारामा त्यो तपाईँहरूले स्वीकार्नु भएको त हो नि त।
मैले होइन त्रुटिपूर्ण भन्नुको मतलब मैले त्यो शब्द मात्रै, हामीले त हो त आन्दोलन गरेका छौँ, त्यसमा मैले कुन के तपाईँको यो जुन दफा 41 छ नि, यो अदालतको अधिकार क्षेत्रको प्रयोग दफा 42 को होइन, हजुरको चाहिँ अब 41मा उपभोक्ता अदालत दफा 41मा छ। तपाईँको उपभोक्ता अदालतमा हजुरको चाहिँ को को हुन्छ परिच्छेद 19मा भनेको चाहिँ हजुरको चाहिँ यसमा एउटा जिल्ला न्यायाधीश हुनुहुन्छ, अनि त्यहाँबाट दुईजना नेपाल सरकारको उपसचिव हुन्छ, तहको हुन्छ होइन।
तहको व्यक्ति
भनेपछि त हजुरले हामीले म ठ्याक्कै हेरेँ यहाँ हजुरको उपदफा 41को दफा 41को उपदफा 3 अनुसार उपभोक्ता अदालतमा देय बमोजिमको अध्यक्ष र सदस्य रहनेछन्। क नेपाल सरकारले तोकेको सम्बन्धित जिल्लाको जिल्ला न्यायाधीश अध्यक्ष, ख नेपाल सरकारले तोकेको नेपाल न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत सदस्य, ग नेपाल सरकारले तोकेको नेपाल सरकारको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत सदस्य। यस्तै भएको थियो क्या 74 सालमा नि। र अनि त्यहाँबाट विधायकले स्टडी गर्यो र यस्तै यस्तै पर्यो, परेपछि हामीले फेरि त्यसमा नि यसलाई करेक्सन गर्न पर्यो, सबैको सहमति लिएर त्यो मुलुकी कार्यविधि फौजदारी कार्यविधि संहिता 2074मा त संशोधन भएको छ नि।
अब
हो यही भने हो क्या हामीले,
यो भनिरहँदाखेरि सपाट भाषामा, दर्शकले बुझ्ने भाषामा, तपाईँहरू कहाँ भोलि आउने सेवाग्राहीले बुझ्ने भाषामा चाहिँ अदालतले यी प्रक्रियाहरू कुनै कुरालाई पनि टेकेन, यी कुराहरूलाई हेरेन, हिजोको विषय 74मा त्रुटि भयो भनेर विधायकहरूले फेरि गरेको संशोधनको विषयलाई पनि हेरेन, यो चाहिँ लहरको आधारमा चाहिँ फैसला सुनायो भन्ने तपाईँहरूको बुझाइ
हाम्रो बुझाइ होइन। जुन तरिकाले फैसला आएको छ त्यो सरसर हेर्दा मेरो हाम्रो एनालाइसिसले त्यही भन्छ, एनालाइसिस त गर्न पाइन्छ होला नि त, त्यो भन्छ। र अनि भन्नुहोस् तपाईँको यो
भनेपछि त्यो अदालतको त्यो फैसला चाहिँ आजको मितिमा तपाईँहरूले मान्ने छैन, अब त्यो फैसला पुनरावलोकनमा जानुपर्छ भन्ने तपाईँहरूको तर्क।
त्यो त हामी जान्छौँ फैसला के भइसक्यो, फैसलामा हजुरको तपाईँले त्यसमा कुरै नगरौँ, किनकि तपाईँको म आफैले झेलिराखेको भएर त्यसमा धेरै म भित्र जान पनि चाहन्न। त्यसमा त हामीले च्यालेन्ज गर्छौँ, त्यो त आफ्नै ठाउँमा हो होइन। तर अब कोर्स चेन्ज हुन पर्यो भने हजुरको तपाईँको यो उपभोक्ता संरक्षण 2075 को दफा 2 को परिभाषामा दमा हेर्नु भने सेवा भन्नाले विद्युत, खानेपानी, टेलिफोन, सूचना प्रविधि, शिक्षा तथा परामर्श, यातायात, ढल निकास, बैंकिङ वा त्यस्तै प्रकृतिका अन्य सेवा सम्झिनुपर्छ र सो शब्दले कानुनी, चिकित्सा र इन्जिनियरिङ सेवालाई समेत जनाउँछ। म एउटा थोरै भनौँ, मैले बच्चालाई पढाएँ अरे, एक वर्ष स्कुलमा पढाएँ अरे, फी तिरेँ अरे, सबै असाइनमेन्ट नि गरेँ अरे, मेरो बच्चा चाहिँ फेल भयो अरे भनेपछि मैले त्यो शिक्षकलाई, स्कुललाई क्षतिपूर्ति दिलाउन लाउने। अब मलाई मेन्टल नि टर्चर भयो, बच्चाले नि भयो, एक वर्ष लस भयो। हामी त त्यसमा त
होइन, यो विषय चाहिँ अलिकति
त्यस्तै हो नि त।
यसलाई डिभाइड गर्नु पर्थ्यो। त्यसो भने त्यो संवेदनशीलताको आधारमा त्यसरी चिकित्सकीय सेवा र ढल निकास सेवालाई एकै ठाउँमा राख्न।
हो, एक्ज्याक्टली तपाईँले भन्नु जुन तरिकाले मैले चाहिँ चामल बेचेँ अरे होइन, चामलमा ढुङ्गा राखेँ अरे अथवा सिमेन्ट बेचेँ अरे, 50 बोराको सिमेन्ट, त्यसमा 45 किलो छ भनेपछि त्यहाँ त मारमा पऱ्यो। त्यसलाई र चिकित्सकीय सेवालाई एउटै बास्केटमा राखेर तपाईँले चाहिँ न्याय निसाफ गर्छु भने चाहिँ अन्याय भएन।
अब हामी अन्त्यमा छौँ, यसको निकास चाहिँ के त? दुई टुक जवाब खोजेँ मैले।
यसको निकास हेर्नु, सबै पेसावार तपाईँको नि भनौँ, तपाईँको नि प्रेस काउन्सिल छ, मेरो मेडिकल काउन्सिल छ, हजुरको वकिलहरूको बार काउन्सिल छ, न्यायाधीशहरूको हजुरको परिषद, न्याय परिषद छ। त्यस्तै गरी सम्बन्धित ठाउँले नै हेर्छ नि। तपाईँलाई पहिलाको बार एसोसिएसनको अध्यक्षलाई यो अपहेलना मुद्दा लाग्छ कि यो उनले तपाईँको हजुरको न्याय परिषदमा न्यायाधीश छनौट गर्दाखेरि तलमाथि भएछ, त्यत्रो भएछ भनेर त्यहाँबाट नै आवाज लाएर अहिलेसम्म अपहेलना मुद्दा त परेको छ त। भनेपछि म त्यो भित्र जान चाहन्न फेरि।
हस् हस्, मैले हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँ आएर यति धेरै कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। केही हाम्रो शब्द नि राखिदिनु पर्यो। यो हामीले जनतालाई दुःख दिन खोज्या नि होइन, हामी नै जनता हौँ र यो कारणले जनताले दुःख पाउँछन्, जनतालाई झन् आर्थिक मार पर्छ र जनतालाई चाहिँ हामीले राम्रोसँग सेवा दिन सक्दैनौँ, किनकि डर त्रासमा सेवा तपाईँहरूलाई पनि तलमाथि हुन्छ भने तपाईँहरूकै लागि लडाइँ लडेको नेपाल सरकार अन्धो छ, कानमा कानेगुजी छ, हामीले चाहिँ मोतीबिन्दुको अपरेसन गर्नुपर्ने अवस्था आएको छ, कानबाट कानेगुजी झिकेर यो चाहिँ अबको दिनमा करेक्सन गरेर हजुरको सेवामा समर्पित हुन हामी छिट्टै चाहन्छौँ। यसलाई, यो अभियानलाई हजुरहरूले नि मद्दत गरिदिनुहोस् र हाम्रो मर्का नि बुझिदिनुहोस्। धन्यवाद।
हस् हस् हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सञ्जीव तिवारी, महासचिव, नेपाल मेडिकल एसोसिएसन। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।